18 देशमा राजदूत सिफारिस, भारतमा शङ्कर शर्मालाई नै निरन्तरता। एकैपटक 21 सचिवको सरुवा, कुन ठाउँमा कुन कुन सचिवलाई पठाइयो यसबारेमा पुरै जानकारी। संवैधानिक परिषद न जवाबदेही भयो न प्रश्नको सामना गर्नु पर्यो। संवैधानिक परिषदले के के निर्णय गर्यो यसबारेमा पुरै जानकारी। कृष्णमान प्रधानले खोजेको उन्मुक्तिको संसदीय अनुमोदन। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झाको दोहोरो नागरिकता, प्रहरीले माग्यो भारतीय पक्षसँग जानकारी। कछुवा गतिमा नारायणगढ बुटवल सडक आयोजना तेस्रो पटक म्याद थप। बाल सुधार गृहमा वयस्कको भिड, लागु औषधले दङ्गा। पूर्व मन्त्री रामचन्द्र रायको हत्या छिमेकीको योजनामा भयो, कहाँ के कसरी हत्या भयो यसबारेमा पुरै जानकारी। एउटै बुदामा अड्कियो टीआरसी विधेयक। पूर्व राज्यमन्त्री रायको हत्याको आरोपमा पक्राउ परेका दुईजना सार्वजनिक। पोखरामा भएको स्कुल बस दुर्घटना बारेमा छानबिन गर्न समिति गठन। सहकारी छानबिन समितिले गृहमन्त्रीलाई दियो स्वदेश फर्काउनु पर्ने 18 जनाको नाम। निर्वाचन आयुक्तमा कृष्णमान प्रधानको नाम संसदीय सुनवाईबाट अस्वीकृत। विवादित दृश्य नहटाएसम्म नेपाली चलचित्र घरज्वाइँ नचलाउन हललाई तमु धिङको पत्र। संसारकै घातक खानेकुरा जसले लिन्छ वर्षेनी 20,000को ज्यान, त्यो खानेकुरा के हो यसबारेमा महत्त्वपूर्ण जानकारी। सरकारले 5 देशका राजदूत फिर्ता बोलायो, 18 देशमा नयाँ सिफारिस। 18 देशमा कुन कुन राजदूतलाई पठाइयो यसबारेमा पुरै जानकारी। भाषणभन्दा धेरै काम गरेर देखाउनु पर्नेछ भन्दै उपप्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। श्रीमतीको हत्यापछि ढोका थुनेर घरमै बसिरहेका थिए गणेश, कसरी हत्या गरे यसबारेमा पनि पुरै जानकारी। मोबाइलको फ्ल्यासलाइट बालेर सुदूरपश्चिम प्रदेश सरकारको खोजी। सामाजिक सञ्जालमा चर्को विरोध। स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाउन विद्यमान ऐनमा नै परिवर्तन गर्नुपर्छ भन्दै स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। संसदीय सुनवाई समितिलाई स्वीकृत गर्ने भएपछि कृष्णमान प्रधानले फिर्ता लिए नाम। भ्रष्टाचारका फाइल खोलेको जस हामीलाई चाहिँदैन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। सरकारले 3 प्रदेश प्रमुखलाई हटायो, माधव नेपाल निकटका शर्माको पनि पद चैट। डीएसपी लम्साल र असै दनुवारको निलम्बन फुकुवा। प्रतिपक्षमा पुगेपछि माओवादीको चेत खुलेको हो त? प्रचण्डले यसबारेमा के के जवाफ दिए यसबारेमा पुरै जानकारी। कृष्णमान प्रधानले भने दुष्प्रचारको माझमा पदमा रहेर काम गर्ने इच्छा भएन। बाल्यन दुरुपयोगमा दोषी ठहर भएका बमजनलाई सिन्धुपाल्चोकमा 3 लाख धरोटी मागियो। नेपालमा असीमित रूपमा बाघको संरक्षण गर्न सकिँदैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। माओवादी बैठकमा पदाधिकारी बोल्ने क्रम सकियो। आज प्रचण्डले जवाब दिने। आगामी 3 दिन भारीदेखि धेरै भारी वर्षाको सम्भावना। कुन कुन जिल्लाहरूमा भारी वर्षा हुँदैछ यसबारेमा पनि पुरै जानकारी। बाढी पहिरोको विपदमा परी 143 जनाको मृत्यु, 47 जना बेपत्ता। सरकारसँग विपदमा उद्धार राहत लगायतको कामका लागि पर्याप्त सामग्री छैन भन्दै गृहमन्त्री रमेश लेखकको भनाई। स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाउन विद्यमान ऐनमा नै परिवर्तन गर्नुपर्छ भन्दै स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। वार्षिक 22 लाख कृषक परिवारले अनुदानमा रासायनिक मल प्राप्त गर्छन् भन्दै कृषि मन्त्री अधिकारीको धारणा। विपिन जोशीको रिहाईका लागि सक्दो प्रयास गरिरहेका छौँ भन्दै परराष्ट्र मन्त्री आरजु राणा देउवाको भनाई। पूर्व राज्यमन्त्री रायको हत्या गर्न राम उज्जैनले लिएका थिए 2 लाख, सुपारी दिने पनि पक्राउ। अन्तिम कथा वाचनमा देवी प्रतिभाको गुनासो। विधर्मीले म विरुद्ध दुष्प्रचार गरे, नेपालले विभिन्न देशहरूलाई बाघ उपहार दिन सक्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सरकारको परीक्षण भुटानी शरणार्थी र गिरिबन्धु प्रकरणमा हुन्छ भन्दै नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाको धारणा। कंग्रेस एमाले भ्रष्टाचारको फाइल बन्द गर्न मिलेका हुन् भन्दै सांसद मोदीको भनाई। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्मालाई रवि लामिछानेको प्रश्न, मैले खोलेको सिरोहियाको फाइल केही पनि होइन भन्न मिल्छ? नेपाली कंग्रेसका महामन्त्री गगन थापाप्रति रवि लामिछानेको प्रश्न, मैले सहकारीबाट ऋण लिएको प्रमाण खोइ। स्वर्णिम वाग्लेको भनाइलाई लिएर लघुवित्तको आपत्ति। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद निशा डाङ्गेले खोजिन् किर्तिपुर खेल मैदान निर्माणको प्रगति विवरण। माओवादी सांसदको प्रश्न, पूर्व मन्त्रीले 5,000 घुस लिएको प्रकरणमा छानबिन के हुँदैछ? टीआरसीमा ब्रेक थ्रु नजिक 3 दल, बाँकी एक बुदामा बिहिबारसम्म सहमति जुट्ने। पाकिस्तानमा जमिन विवादमा 43 जनाको मृत्यु। रामदेवको पतञ्जलीलाई 4 करोड जरिवाना गर्ने अदालतको फैसला। लुटेराबाट मारिएका दीपक एजेन्टलाई 80 लाख बुझाएर एक वर्ष अघि अमेरिका पुगेका थिए। बेचन झा 2 देशको नागरिक, 3 देशको अपराधी। आरजूदेखि अमेरिकासम्मको कनेक्सन देखियो। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा कतिपय महिलामा किन यौन इच्छा जागृत हुँदैन, यौन इच्छा जागृत नहुनुको पछाडि के के कारणहरू रहेका छन् र यसका समाधानका उपायहरू पनि के के रहेका छन्, यसबारेमा आजको भिडियोमा जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2081 साल साउन 15 गते मंगलबार, इस्वी सम्वत 2024 जुलाई 30 तारिक। आज साउन कृष्ण दशमी, खीर खाने दिन, अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्ध दिवस, अन्तर्राष्ट्रिय मित्रता दिवस रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य मुख्य समाचार, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला।
दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। 18 देशमा राजदूत सिफारिस अथवा नियुक्ति गरिएको प्रसङ्गबाट। मन्त्रीपरिषद बैठकले 18 देशमा राजदूत नियुक्ति सिफारिस गरेको छ। मन्त्रीपरिषद बैठकले 5 देशको राजदूतलाई फिर्ता बोलाउने र 18 देशका लागि नयाँ राजदूत सिफारिस गर्ने निर्णय गरेको मन्त्रीले जानकारी दिएका छन्। स्रोतका अनुसार चीन, रुस, अस्ट्रेलिया, श्रीलङ्का र दक्षिण अफ्रिकाका राजदूत फिर्ता बोलाएको छ भने माओवादी र एकीकृत समाजवादीको कोटामा नियुक्त भएका राजदूतलाई फिर्ता बोलाएको हो, अर्का एक मन्त्रीले भनेका छन्। चीनका लागि नेपाली राजदूत विष्णु पुकार श्रेष्ठ, रुसका लागि मिलन तुलाधर र अस्ट्रेलियाका लागि राजदूत कैलाश राज पोखरेललाई फिर्ता बोलाइएको छ। श्रीलङ्काका लागि राजदूत वासुदेव मिश्र र दक्षिण अफ्रिकाका लागि नेपाली राजदूत दानबहादुर तामाङलाई फिर्ता बोलाउने निर्णय भएको छ। त्यसैगरी भारतमा शर्माकै निरन्तरता भएको छ भने अमेरिकामा रेग्मी रहेका छन्। मन्त्री परिषद बैठकले 18 देशका लागि नेपाली राजदूत सिफारिस गर्ने पनि निर्णय गरेको छ भने स्रोतका अनुसार भारत, चीन, अमेरिका, बेलायत, रुस, दक्षिण Korea, Qatar, Denmark, Malaysia, Portugal, Pakistan, Australia, Saudi Arab, दक्षिण अफ्रिका, इजरायल, श्रीलङ्का, स्पेन र जर्मनीका लागि नयाँ राजदूत सिफारिस गरिएको हो। भारतका लागि नेपाली राजदूतमा शङ्कर शर्मालाई नै निरन्तरता दिने निर्णय भएको छ भने प्रचण्ड सरकारले 24 जेठमा शर्मासहित 11 देशका राजदूत फिर्ता बोलाएको थियो। 17 असारमा नयाँ गठबन्धन बनेपछि कंग्रेसले भारतका लागि राजदूत शर्मालाई निरन्तरता दिन चाहेको थिएन, तर प्रधानमन्त्री ओलीले एमाले सम्मिलित सरकारलाई फिर्ता बोलाउने निर्णय गरेको भन्दै अर्को नाम मागेको थियो भने स्रोतका अनुसार कंग्रेस सभापति शेरबहादुर देउवाले पूर्व मुख्य सचिव एवं सुरक्षा परिषदमा राष्ट्रिय सुरक्षा सल्लाहकार शङ्करदास बैरागीको नाम अघि सारेका थिए, तर अन्तिम समयमा शर्माकै नाम टुङ्गिएको छ भने अमेरिकाका लागि नेपाली राजदूतमा लोकदर्शन रेग्मी सिफारिस भएका छन्। बेलायतका लागि नेपाली राजदूत भइसकेका उनले प्रचण्ड सरकारले एमालेको कोटामा भारतका लागि राजदूत सिफारिस गरेको थियो, तर नयाँ गठबन्धनमा भएको भागबण्डामा भारत कंग्रेसले लिएपछि रेग्मी अमेरिका पुगेका हुन्। यस्तै पूर्व सचिव चन्द्र घिमिरेलाई बेलायतका लागि राजदूत सिफारिस गरिएको छ भने प्रचण्ड सरकारले उनलाई एमाले कोटामा अमेरिकाका लागि राजदूत सिफारिस गरेको थियो, तर राजदूत सिफारिसको निर्णय कार्यान्वयन नहुँदै सरकार फेरिएपछि उनी राजदूत भएर जाने देश पनि फेरिएको छ। चीनका लागि नेपाली राजदूतमा कृष्ण प्रसाद ओली, दक्षिण कोरियाका लागि पूर्व मन्त्री शिवमाया तुङबाङफे र मलेसियाका लागि नेपाली राजदूतमा डाक्टर नेत्र तिमिल्सिना सिफारिस भएका छन्। तिमिल्सिना यसअघि पनि मलेसियाका लागि नै राजदूत सिफारिस भएका थिए भने यस्तै सनिल नेपाल पनि राजदूत सिफारिस भएका छन्। प्रचण्ड सरकारले पोर्चुगलमा दूतावास खोल्ने निर्णय गरेर उनको नाम सिफारिस गरेको थियो भने नियुक्त प्रक्रिया पूरा गरेर पोर्चुगल जाने तयारीमा रहेका बेलामा प्रचण्ड सरकारलाई 11 राजदूत फिर्ता बोलाउँदा उनी पनि परेका थिए। दर्शक महानुभावहरू, नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झा दुई देशको नागरिक रहेको खुलेको छ भने तीन देशको अपराधी रहेको बताइएको छ र यसमा आरजु राणा देउबादेखि अमेरिकासम्मको कनेक्सन देखिएको छ। र साथमा आरजु राणा देउबाको यसबारेमा के कस्तो कनेक्सन छ र बेचन झा यसबारेमा दुई देशका नागरिक र तीन देशको अपराधी कसरी बने, आउनुहोस् तपाईँहरूलाई यसबारेमा केही महत्त्वपूर्ण जानकारी गराउँ। 15 असारमा पक्राउ परेका नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी बेचन झासँग भारतको पनि नागरिकता रहेको अनुसन्धानको क्रममा खुलेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको अनुसन्धानका क्रममा झासँग भारतको बिहार राज्यस्थित मधुबनीबाट समेत आधार कार्ड बनाएको फेला परेको हो। उनको नेपालमा भने जिल्ला प्रशासन कार्यालय पर्साबाट लिएको नागरिकता थियो। झाको नागरिकता 14 चैत 2063मा घुम्ती टोली मार्फत नेपाली नागरिकता लिएको देखिन्छ भने नागरिकतामा उनको जन्मस्थान पर्साको वीरगञ्ज र बुवाको नाम दुखमोचन झा उल्लेख गरिएको छ। उनी भारतका मतदाता हुन्। 2024को लोकसभा चुनावमा बिहार राज्यको मधुबनी जिल्लास्थित बाबुबरी 34 निर्वाचन क्षेत्रमा मतदाता देखिन्छन्। भारतको निर्वाचन आयोगको पोर्टलमा सो विवरण उल्लेख गरिएको छ। दोहोरो नागरिकता लिनु भारतीय कानुन अनुसार पनि दण्डनीय छ भने अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन्। उनको जन्म भारतमै भएको थियो। लामो समयदेखि नेपालमा रहेर व्यवसाय गर्दै आएका थिए। नेपालमा जालझेलपूर्ण रूपमा जन्मको आधारमा नागरिकता बनाएका हुन सक्छ भन्दै बताइएको छ भने बेचनका छोरा विभांशु शेखर झाले आफ्ना बुवालाई गैर कानुनी रूपमा पक्राउ गरी हिरासतमा राखेको भन्दै सर्वोच्च अदालतमा उजुरी दिएका थिए, तर सो रिट खारेज भएको छ। उनका छोरा समेत भारतीय मतदाता रहेको खुलेको छ। उनीहरूका परिवारका सबैजसोले नागरिकता दुवैतिरको चलाइरहेको देखिएको अनुसन्धान अधिकृतहरू बताउँछन्। प्रहरीले गृह मन्त्रालय मार्फत भारतीय पक्षसँग आधारित विवरण माग गरेको छ। अनुसन्धानका संलग्न अधिकृतहरूका अनुसार बेचनका बुवा भारतीय नागरिक थिए भने नेपाली नागरिकसँग विवाह गरेका थिए। त्यसपछि नेपाल आएका थिए। त्यसबेलामा उनले श्रीमतीको नामबाटै नेपालमा व्यवसाय सुरु गरेका थिए। बेचन झाले भूषण राणा र आरजु राणा देउबालाई पनि गृह मन्त्रालय मार्फत नक्कली शरणार्थीको नाम अघि बढाउन सहजीकरण गरिदिन भनेको अनुसन्धान अधिकृतहरू बताउँछन्। दर्शक महानुभावहरू, अहिले परराष्ट्र मन्त्री रहेकी आरजु राणा देउबाको नाम पनि यसमा मुछिएको छ। त्यस क्रममा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा मार्फत गृहमन्त्री बालकृष्ण खाँडलाई शरणार्थी समस्याबारेमा झाको मागहरूबारेमा हेरिदिन सन्देश दिएको बताइएको छ भने पछि मन्त्रालयमा रहेको प्रतिवेदन नै गायब पारेर नक्कली नाम राखिएको अनुसन्धानबाट खुलेको थियो। र साथमा दर्शक महानुभावहरू, नक्कली भुटानी शरणार्थी प्रकरणमा विभिन्न ठूला ठूला नेताहरू मुछिएका छन्, तर उनीहरूमाथि अहिले अनुसन्धान भने अगाडि बढाइएको छैन। ठूला ठूला नेताहरूमाथि अनुसन्धान पक्षले अनुसन्धान नै अगाडि नबढाएको बताइएको छ र अहिले जुन नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम आएका व्यक्तिहरू छन् ठूला ठूला पदमा पुगेका छन्, त्यसकारण पनि अनुसन्धान प्रभावित भएको बताइएको छ र यसमा आरजु राणा देउबाको पनि ठूलै कनेक्सन देखिएको छ। यसबारेमा अनुसन्धान हुन्छ या हुँदैन त्यो त केही समयपछि नै थाहा हुनेछ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। रासोपाका सभापति रवि लामिछानेले कंग्रेस महामन्त्री गगन थापालाई आफूमाथि लगाएको आरोपको पुष्टि गर्न चुनौती दिएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सहकारीमा आफूले निवेदन दिएर ऋण लिएको प्रमाण अहिलेसम्म नपाएको बताएका छन्। उनले गगन थापालाई लक्षित गर्दै भने, एकजनाले मैले सहकारीबाट ऋण लिएको प्रमाण छ भन्नुभएको थियो। मैले भनेको थिएँ त्यो प्रमाण बाटोमा तपाईँले जहाँ फ्याँकेर हिँडे पनि म राजनीति छाड्छु भनेर मैले आजसम्म त्यो प्रमाण पाउन सकेको छैन। यसरी सदनलाई झुक्क्याउने गलत कुरा भन्दिने। उनले ठूला भ्रष्टाचारका काण्डहरूमा गलत सूचनाहरू दिएर संसद र राष्ट्रलाई भ्रममा पार्ने काम गर्न नहुने समेत उनले बताएका छन्। त्यसैगरी रवि लामिछानेले कंग्रेस एमालेलाई रासपाको चिन्ता नगर्न आग्रह गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले दुई ठूला दल मिलेर बनेको सरकारले रासपालाई टार्गेट बनाएर एकपछि अर्को आरोप लगाएको जिकिर गरेका छन्। उनले कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको हिजो कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ प्रकरणमा दिएको अभिव्यक्तिमा आपत्ति जनाएका छन्। उनले भनेका छन्, उहाँको नागरिकता प्रकरणमा अनुसन्धान जारी छ, लामो अनुसन्धानको विषय छ, तर उहाँले खुदा पहाड निक्ला चुहा तपाईँले खोल्नु भएको केही पनि होइन भनेर संसदलाई गुमराहमा राख्न मिल्छ भन्दै प्रश्न गरेका छन्। उनले आफूले कुनै पूर्वाग्रह राखेर नागरिकता प्रकरणको छानबिन अघि नबढाएको जिकिर समेत गरेका छन्। उनले भने, कान्तिपुर टेलिभिजनमा समाचार पढ्ने मान्छेको कमी भए म समाचार पढ्छु, मलाई माया छ, कान्तिपुर सहितका यो देशको पत्र पत्रिकाले दिएको योगदानको प्रशंसा गर्छु, तर संस्थाको योगदान र व्यक्तिको कुरालाई एकै ठाउँमा राखेर हेर्न मिल्दैन। बाँसबारी, टिकापुर सहित विभिन्न विषयको अनुसन्धान भइरहेकाले फाइल उनीहरूलाई नै जिम्मा लगाउने बताए। उनले अनुसन्धानमा रहेको विषयलाई पूर्वाग्रह साधेको केही पनि होइन भनेर सदनमा भ्रम छरेको दावी पनि गरेका छन्। रविले भनेका छन्, उहाँहरू मिल्दैमा अब सहकारी बन्धुको भाषा हामी बन्द भएको हेर्न चाहन्छौँ। स्काउट ड्रेसमा बाँसबारी जुत्ता लगाएर बाल मन्दिर हुँदै टिकापुर हिँडेको नक्कली भुटानी बन्धु भन्ने आँट गरून् भन्दै बताएका छन्। उनले भन्न खोजे अनुसार अहिले विभिन्न काण्डहरू लुकाउन खोजेको छ। सत्ता घटक दलका नेताहरूले अथवा अहिले सरकारमा रहेका दलहरूले नै विभिन्न प्रकरणहरू लुकाउन खोजेका छन्। यसबारेमा जनताले थाहा पाइसकेका छन् भन्दै रवि लामिछानेले बताएका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले कानुनभन्दा माथि कोही पनि नभएको बताएका छन्। दक्षिण कोरियामा आयोजित कार्यक्रममा बोल्दै उनले कानुनभन्दा माथि राष्ट्रपति र प्रधानमन्त्री पनि नभएकाले गृहबन्धु र भुटानी शरणार्थी प्रकरणको विषयमा छानबिन हुने बताएका छन्। उनले भनेका छन्, हामीहरूकोमा कोही सत्तामा भएको कारणले शक्तिशाली भएको हुन्छ, कोही पार्टीको नेता भएको कारणले, कोही भिडको कारणले शक्तिशाली हुन्छन्। हामीले अहिले उठाउनु पर्ने भुटानी शरणार्थी र गृहबन्धुको कुरा मात्र होइन, हामी संसदमा छौँ, ढुक्क रहनुहोस्। नेपालमा जतिसुकै शक्तिशाली होस्, चाहे सरकारमा बसेको कारणले होस् या पार्टीको यो नेताको कारणले होस् वा सामाजिक सञ्जालमा आउने भिडले भगवान भनिदिने कारण होस्, जोसुकै होस्, शक्तिमा बसेको मान्छेले गल्ती गर्दा छुट पाउँछ भन्ने त्यो लोकतन्त्र होइन भन्दै उनले बताएका छन्। कंग्रेस महामन्त्री गगन थापाले एमाले प्रधानमन्त्री पूर्व प्रधानमन्त्री जोसुकै जोडिएको प्रकरण भए पनि कानुन अनुसार छानबिन हुनुपर्ने बताएका छन्। उनले भने, अब कोही पनि मान्छे सरकारमा भएको र भिडको कारणले कुनै पनि खालको उन्मुक्ति पाउँदैन, उसकै पार्टीबाट प्रश्न उठ्न थाल्छ, त्यो संसदमा पनि देख्नुहुन्छ, कुनै छुट हुँदैन, सरकारको परीक्षण पनि यही कुरामा हुन्छ भन्दै उनले बताएका छन्। चाहे हाम्रो पार्टीमा होस् चाहे अरूको पार्टीमा होस्, यसबारेमा गम्भीर छानबिन गर्छौँ भन्दै उहाँले बताउनु भएको छ। र साथमा दर्शक महानुभावहरू, अहिले नेपाली कंग्रेसभित्रकै नेताहरूमाथि विभिन्न आरोपहरू लागेका छन्। उनीहरूमाथि छानबिन त परिजाओस्, सोध्ने र स्पष्टीकरण दिने काम पनि भएको छैन। सरकारले सचिवहरूको सरुवा गरेको छ। 21 जना सचिवहरूको एकैपटक सरुवा भएको हो। मन्त्री परिषद बैठकमा अर्थ सचिवमा हालका राजस्व सचिव रामप्रसाद घिमिरेलाई जिम्मेवारी दिने निर्णय गरेको छ भने अर्थ सचिव रहेका मधुकुमार मरासिनीलाई उपराष्ट्रपति कार्यालयमा सरुवा गरिएको स्रोतले बताएको छ। हाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा वाणिज्य सचिव रहेका दिनेश कुमार घिमिरेले राजस्व सचिवको जिम्मेवारी पाएका छन् भने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा केशव कुमार शर्मा सचिवका रूपमा फर्किएका छन्। उनी हाल जल तथा ऊर्जा आयोगमा थिए। त्यसैगरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेल ऊर्जा सचिवमा सरुवा भएका छन् भने हाल श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा रहेका घनश्याम उपाध्यायको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सरुवा भएको छ। हालका अख्तियारका सचिव रहेका रामेश्वर दंगाललाई रक्षा मन्त्रालयमा सरुवा गरिएको छ भने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा सचिव रहेका मुकुन्द प्रसाद निरौला श्रम मन्त्रालयमा सरुवा भएका छन्। दिल्लीराम शर्माको राष्ट्रपतिको कार्यालयबाट लोकसेवा आयोगमा सरुवा भएको छ भने लोकसेवा आयोगका सचिव राजु कुमार श्रेष्ठ प्रधानमन्त्री कार्यालयमा सरुवा भएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सचिव रहेका रामकृष्ण सुवेदीको सार्वजनिक खरिद अनुगमन कार्यालयमा सरुवा भएका छन् भने सञ्चार मन्त्रालयको सचिवमा उपराष्ट्रपति कार्यालयकी सचिव राधिका अर्यालले जिम्मेवारी पाएकी छन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सचिव खरिद अनुगमन कार्यालयबाट सरुवा भएका भरतमणि सुवेदीले जिम्मा पाएका छन् भने भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्रालयका सचिव गोकर्ण मणि दवाडी राष्ट्रिय तथ्याङ्क कार्यालय पुगेका छन्। राष्ट्रिय तथ्याङ्क कार्यालयका सचिव अर्जुन प्रसाद पोखरेलको भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्रालयमा सरुवा भएको छ भने प्राकृतिक स्रोत तथा वित्त आयोगमा सचिवमा रक्षाबाट किरण राज शर्माको सरुवा भएको छ भने वाणिज्य सचिवमा प्राकृतिक स्रोत तथा वित्त आयोगको सचिव रहेका मधुसूदन बुर्लाकोटीको सरुवा भएको छ। राष्ट्रपतिको कार्यालयमा नारायण प्रसाद दुवाडी, नेपाल ट्रस्टको कार्यालयमा रामधार शाह, खानेपानी मन्त्रालयमा प्रमिला देवी बज्राचार्य र जल तथा ऊर्जा आयोगमा सुरेश आचार्य सरुवा भएका छन्। पूर्व राज्यमन्त्री रामचन्द्र राईको हत्या जग्गा विवादका कारण भएको खुलेको छ। 6 साउनको राति सर्लाहीको चन्द्रपुर नगरपालिका 1 रत्नपुर स्थित आफ्नै घरमा राईको हत्या भएको थियो भने उनको हत्या आरोपमा प्रहरीले उनकै घरमा काम गर्ने 25 वर्षीय राम उज्जैन राई र छिमेकी 46 वर्षीय वीरेन्द्र राई यादवलाई पक्राउ गरेर अनुसन्धान गरेको थियो। जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठका अनुसार हत्याको योजनाकार छिमेकी वीरेन्द्र हुन्। उनकै योजना र प्रलोभनमा कामदार राम उज्जैनले पूर्व राज्यमन्त्री राईको हत्या गरेको प्राप्त प्रमाण र अनुसन्धानबाट पुष्टि भएको डीएसपी श्रेष्ठले बताएका छन्। प्रहरीका अनुसार करिब एक महिना अघि पूर्व राज्यमन्त्री राईका छिमेकी वीरेन्द्रले राम उज्जैनलाई रायको घर जग्गाको नक्सा झुक्क्याई मागेर फोटो भिडियो बनाएका थिए भने वीरेन्द्रले पूर्व राज्यमन्त्री रायको पक्की घर आफ्नो जग्गा मिचेर बनाएको आरोप लगाउँदै आएका थिए। घटनाको केही दिन अघि मात्र वीरेन्द्रले रायको हत्याको योजना बनाएका थिए भने जसका लागि उनले रायको घरमा काम गर्ने राम उज्जैनलाई रोजे। 2 लाख रुपैयाँ र व्यवसायको लागि एउटा फर्म खोलिदिने प्रलोभनमा राम उज्जैनले हत्याको सुपारी लिएको अनुसन्धान र आरोपीहरूको बयानबाट खुलेको डीएसपी श्रेष्ठको भनाइ छ। पूर्व मन्त्री रायको हत्या भए जग्गा आफ्नो भोगचलन हुने वीरेन्द्रको चाहना थियो भने घटना पश्चात प्रहरीले घटनास्थलबाट 20-25 मिटर पश्चिम बाँसको झ्याङमा रगत तथा कपाल समेत लागेको अवस्थाको धारिलो पर्सा बरामद गरेको थियो भने त्यस्तै सेतो गन्जी च्यातेर 3 टुक्रा पारी भकुण्डो जस्तो बनाएर फालेको अवस्थामा घटनास्थलदेखि पश्चिम उत्तरतर्फ बारीमा भेटिएको थियो। राम उज्जैन सुत्ने ओछ्यानको तन्नामा रगत लागेको लगायतको सबुत प्रमाण सङ्कलन गरी परीक्षण तथा मोबाइलमा भएको डाटाको परीक्षण गरिएको थियो भने प्रहरी प्रधान कार्यालय, केन्द्रीय अनुसन्धान ब्युरो र प्रदेश प्रहरी कार्यालयबाट समेत अनुसन्धान अधिकृत सहितको टोलीको सक्रियता अनुसन्धान गर्दा अभियुक्त पत्ता लागेको डीएसपी श्रेष्ठले बताएका छन्। पक्राउ परेका वीरेन्द्र र राम उज्जैनलाई 10 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालतबाट अनुमति लिएको प्रहरीले जनाएको छ। पोखरामा दुईजनाको ज्यान जाने गरी भएको स्कुल बस दुर्घटनाबारेमा छानबिन गर्न पोखरा महानगरपालिकाले समिति गठन गरेको छ। शिक्षा महाशाखाका प्रमुख हेमप्रसाद आचार्यको संयोजकत्वमा 7 दिनभित्र प्रतिवेदन पेश गर्ने गरी छानबिन समिति गठन गरिएको मेयर धनराज आचार्यले जानकारी दिएका छन्। समितिमा उपसचिव कृष्णप्रसाद तिवारी, महानगरीय प्रहरी बलका प्रमुख पुरुषोत्तम थापा र मेकानिकल इन्जिनियर सरोज चालिसे सदस्य छन् भने समितिको सदस्य सचिवमा शिक्षाधिकृत रामप्रसाद तिवारी रहेका छन्। समितिलाई दुर्घटनाको कारण सवारी साधन चालकको अवस्था, बसमा सवार विद्यार्थीहरूको संख्या, विद्यार्थी राख्न पाउने संख्या लगायतका विषयमा छानबिन गरी प्रतिवेदन पेश गर्न कार्यदेश लिएको प्रमुख प्रशासकीय अधिकृत श्यामकृष्ण थापाले बताएका छन्। दर्शक महानुभावहरू, बिरौटा स्थित एलपी देवकोटा मेमोरियल स्कुलको बस सोमबार बिहान पोखरा 21 छरछरीमा विद्यार्थीसहित दुर्घटना भएको थियो भने दुर्घटना हुँदा विद्यालयकी कार्यालय सहयोगी 33 वर्षीय आरती विक र उनका 6 वर्षीय छोरा प्रिन्स विकको मृत्यु भएको छ। दुर्घटनामा घाइते भएका उनीहरूको गण्डकी मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएको हो। दुर्घटनाग्रस्त बसका चालक, एक शिक्षिका, एक अभिभावक र घाइते 25 विद्यार्थीको विभिन्न अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय कास्कीले जानकारी दिएको छ। सहकारी छानबिन संसदीय समितिले सहकारीको रकम अपचलन गरी देश बाहिर भागेका 18 जनालाई तत्काल स्वदेश फर्काउन सरकारलाई निर्देशन दिएको छ। संसदीय छानबिन समितिको बैठकले सहारा सूर्यदर्शन लगायतका सहकारीको रकम अपचलनमा संलग्न रहेको आरोप लागेका जीवी राईलाई तत्काल स्वदेश फर्काउन निर्देशन दिएको छ। सूर्यदर्शनका ज्ञानबहादुर बमजन, थानबहादुर राई, भूपेन्द्र राई, सानो पाइलाका तस्बिरन खातुन र अशरफ अली, सहारा तथा सुप्रिमका सुभाष केसीलाई पनि झिकाउन भनिएको छ। यस्तै सुमेरु सहकारीको रकम अपचलनमा संलग्न भएको आरोप लागेका भरत महर्जन, उनको श्रीमती राजमाया छोरा सचिव र छोरी सरलालाई पनि तत्काल नेपाल ल्याउन भनिएको छ। शिव शिखरका तेजबहादुर बमजन तामाङ, इमेज सहकारीका अध्यक्ष देवकुमार नेपाली र उनकी श्रीमती छेदा नेपाली, व्यवस्थापक दीपक पौडेल, शिव शिखर सहकारीका लीलानाथ गौतम, कान्तिपुर सेभिङका प्रेमध्वज लामा र मेगा ड्रिमका महाशङ्कर रेग्मीलाई पनि स्वदेश फर्काउन र छानबिन समितिको दायरामा ल्याउन गृहमन्त्रीलाई निर्देशन दिएको छ। कति अमेरिका, कति बेलायत, कति मलेसिया, कति भारत र कतिको स्थिति अज्ञात रहेको हुनाले उहाँहरूलाई खोज्न स्वदेश फर्काउन र छानबिन समितिको दायरामा ल्याउन माननीय गृहमन्त्रीज्यूलाई आग्रह गरेका छौँ भन्दै समिति सभापति सूर्य थापाले भनेका छन्। उहाँहरूलाई छानबिनको दायरामा ल्याएपछि मात्र छानबिन एउटा निष्कर्षमा पुग्न सक्छ। समितिले सहकारीको मुद्दामा थुना र प्रहरी हिरासतमा रहेका 24 जनासँग सोधपुछ गर्ने निर्णय गरेको छ। त्यसको सूची गृहमन्त्रीलाई नै दिएको सभापति थापाले बताए। बाहिर भएका व्यक्तिहरूलाई बोलाएर छलफल गर्छौँ। कारागारमा भएकाहरूसँग सोधपुछ गर्न आवश्यक जनशक्ति र समय प्रबन्ध गर्न गृहमन्त्री र सचिवलाई भनेका छौँ भन्दै उनले बताएका छन्। विशेष गरी सहकारी छानबिन समितिले गृहमन्त्रीलाई स्वदेश फर्काउनु पर्ने 18 जनाको नाम दिएको छ। संसदीय सुनवाई समितिले निर्वाचन आयुक्तमा सिफारिस कृष्णमान प्रधानको नाम अस्वीकृत गर्ने निर्णय गरेको छ। सोमबार बसेको बैठकले प्रधानको नाम अस्वीकार गरेको हो। सोमबार सुनवाई समितिको बैठक बस्नु अघि नै प्रधानले निर्वाचन आयुक्तबाट नाम फिर्ता लिएको भन्दै समितिमा निवेदन दिएका थिए भने समितिले सोही निवेदनलाई आधार बनाएर अस्वीकृत गर्ने निर्णय गरेको हो। प्रस्तावित व्यक्ति स्वयंबाट नै निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि आफ्नो उम्मेदवारी कायम राख्न नचाहेको भन्दै समितिले उनको नाम अस्वीकृत गर्ने निर्णय गरेको हो भने 2 असारमा संवैधानिक परिषदको बैठकले प्रधानलाई निर्वाचन आयुक्तमा सिफारिस गरेको थियो। संसदीय सुनवाईका क्रममा एक महिलाले प्रधानले आफूलाई यौन शोषण गरेको उजुरी दिएकी थिइन्। समितिले उजुरीकर्ता महिला र प्रधानसँग पनि यसबारेमा छलफल गरे पनि निर्णय गर्न ढिलाइ गरिरहेको थियो। सोमबार संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमालेका नेताहरूको छलफलले प्रधानको नाम अनुमोदन गर्न नसक्ने निष्कर्ष निकालेको थियो। त्यसपछि प्रधानले आफै नाम फिर्ता लिएर संसदीय समितिको सचिवालयमा निवेदन दिएका थिए भने अन्तिममा त्यसै निवेदनलाई आधार बनाएर समितिले प्रधानको नाम अनुमोदन नहुने निर्णय गरेको थियो। विशेष गरी निर्वाचन आयुक्तमा कृष्णमान प्रधानको नाम संसदीय सुनवाईबाट अस्वीकृत गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाउनका लागि विद्यमान ऐनमा नै परिवर्तन गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभा बैठकमा सांसद प्रेम सुवालले सोधेको प्रश्नमाथि जवाब दिँदै मन्त्री पौडेलले अहिलेकै नीति नियमले बीमा धेरै व्यवस्थित हुन नसकेको भन्दै सरकारले त्यसलाई प्रभावकारी बनाउन बीमा समिति र सम्बन्धित पक्षसँग छलफल गरिरहेको बताएका छन्। स्वास्थ्य उपचारमा सहज बनाउनका लागि आम नागरिकहरूलाई स्वास्थ्य बीमा कार्यक्रममा समेट्न सरकारले अध्ययन गर्न छुट्टै समिति बनाउने तयारी पनि गरिरहेको मन्त्री पौडेलले बताएका छन्। अहिलेकै नीति नियमभित्र बीमा धेरै व्यवस्थित हुने स्थिति छैन, त्यसैले बीमा सम्बन्धी ऐन परिवर्तन गर्ने, नीति नियम परिवर्तन गर्ने, यसलाई थप व्यवस्थित बनाउन जरुरी छ भन्दै उनले भनेका छन्। बीमाको दायरा फराकिलो बनाउने, सङ्गठित क्षेत्रलाई सबैलाई बीमासँग आबद्ध गर्ने, त्यसको स्रोत सुनिश्चितता गर्नका लागि सरकारले अरू थप पक्षलाई कसरी जोड्न सकिन्छ भन्ने बारेमा पनि गृह कार्य गरिरहेको उनको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचारका प्रकरणहरू खोलेको जस आफूलाई नचाहिने बताएका छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै उनले नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माप्रति लक्षित गर्दै फाइलहरू पनि आफैले खोलेको र भ्रष्टाचार पनि आफैले गरेको हो भनेर स्वीकार्न आग्रह गरेका छन्। रासोपाका सभापति समेत रहेका लामिछानेले 30 वर्षमा भएका भ्रष्टाचारका काण्डहरू आफूले पुनः खोल्ने काम मात्रै गरेको बताएका छन्। हिजो भर्खरै यहाँ कुराहरू चल्यो, फाइल त हामीले खोलेका हौँ, तिमीहरूले खोलेकै होइनौ भन्ने कुराहरू आए। ठिक छ, तपाईँले नै खोल्नु भएको हो, हामीलाई जस चाहिएको पनि होइन। उनले भने काण्डहरू पनि हामीले नै गरेका हौँ भनिदिएको भए पनि राम्रो हुन्थ्यो। नेपाली कंग्रेसका ठूला ठूला नेताहरूले के कति काण्डहरू मचाएका छन्, के कति प्रकरणमा मुछिएका छन्, यसबारेमा हामी जानकार नै छौँ। यसबारेमा जनताले पनि थाहा पाइसकेका छन्। यसबारेमा काण्डहरू पनि हामीले नै मचायौँ र फाइल पनि हामीले नै खोलिदियौँ भनेको भए हुन्थ्यो भन्दै रवि लामिछानेले व्यङ्ग्य गरेका छन्। र साथमा दर्शक महानुभावहरू, रवि लामिछानेले नेपाली कंग्रेसका नेताहरूमाथि लागेका आरोपहरूको खण्डन गरेको खै, कंग्रेसका नेताहरूमाथि अनुसन्धान गरेको खै भन्दै संसदमै प्रश्न उठाएका छन्। दर्शक महानुभावहरू, कृष्णमान प्रधानले आफूमाथि लागेको आरोपबारेमा जवाब दिएका छन्। निर्वाचन आयोगको आयुक्तमा प्रस्तावित कृष्णमान प्रधानले आफ्नो नाम फिर्ता लिइसकेका छन्। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। संसदीय सुनवाई समितिका सभापतिलाई सम्बोधन गर्दै प्रधानले दुष्प्रचारको माझमा सिफारिस भएको पदमा रहेर काम गर्ने हौसला र इच्छा बाँकी नरहेको जनाएका छन्। उनले नेपालको संविधान र संसदीय सुनवाई समितिको प्रक्रियाको सम्बन्धमा आफ्नो उच्च विश्वास रहेको पनि बताएका छन्। मेरो सम्बन्धमा संवैधानिक परिषदको सिफारिसप्रति निष्ठावान रहँदै पनि म केन्द्रित मौजुदा दुष्प्रचारको माझमा सिफारिस भएको पदमा रहेर काम गर्ने हौसला र इच्छा बाँकी नरहेकाले भविष्यमा राज्यले प्रदान गर्ने जुनसुकै जिम्मेवारीप्रति निष्ठावान रहने वचनबद्धता सहित सिफारिस भएको निर्वाचन आयोगको आयुक्त पदमा नियुक्तिको लागि मेरो उम्मेदवारी कायम राख्न नचाहेकाले सम्मानित समिति समक्ष जानकारीका लागि अनुरोध गर्दै सोअनुसार व्यवस्था हुन सविनय अनुरोध गर्दछु भन्दै प्रधानले समितिलाई दिएको पत्रमा भनेका छन्। दर्शक महानुभावहरू, कृष्णमान प्रधानले दुष्प्रचारको माझमा पदमा रहेर काम गर्ने इच्छा भएन भन्दै बताएका छन्। उनीमाथि यौन शोषण गरेको आरोप लाग्दै आएको छ भने उनी महिलाले पनि उनी विरुद्ध रहेका प्रमाणहरू पनि देखाएकी छन्।
आफूलाई तपस्वी बताउने रामबहादुर बमजनलाई व्यक्ति बेपत्ता पार्ने सम्बन्धी कसुरमा जिल्ला अदालत सिन्धुपाल्चोकले 3 लाख रुपियाँ धरौटी माग गरेको छ। बमजनलाई सर्लाही जिल्ला अदालतले असार 7 गते बालेन दुरुपयोगको मुद्दामा 10 वर्ष कैद र 5 लाख रुपियाँ क्षतिपूर्ति भराउने फैसला सुनाएको थियो भने अदालतको फैसलापछि कैद भुक्तान गरिरहेका उनलाई अर्को मुद्दा अगाडि बढाउन सिन्धुपाल्चोक लगिएको थियो भने अदालतको आदेशपछि उनलाई सिन्धुपाल्चोक कारागार लगिएको छ। जिल्ला अदालत सिन्धुपाल्चोकले बमजनले व्यक्ति बेपत्ता पारेको भन्दै दायर भएको मुद्दामा सुनवाई गर्दै 3 लाख रुपियाँ धरौटी माग गर्न आदेश गरेको छ भने वीरबहादुर रुम्बाले आफ्नी छोरी फुलमाया रुम्बालाई बेपत्ता पारेको भन्दै प्रहरीमा जाहेरी दिएका थिए। उक्त जाहेरीमा प्रहरीले अनुसन्धान सकेपछि सरकारी वकिल कार्यालयले साउन 13 गते आइतबार मुद्दा दायर गरेको थियो। न्यायाधीश भगवती शर्मा ढुङ्गानाको इजलासले बमजनसँग 3 लाख धरौटी माग गर्ने आदेश गरेको हो। अदालतले धरौटी माग गरे पनि उनी तत्कालै धरौटी बुझाएर रिहा भने हुने छैनन्। यसअघि अर्को मुद्दामा दोषी ठहर भएकाले उक्त कैद भुक्तानका लागि उनी थुनामा रहनेछन्। बमजनलाई अब नुवाकोट र जाहेरी रहेको अन्य अदालतमा क्रमशः पेश गरिने बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा असीमित रूपमा बाघको संरक्षण गर्न नसकिने बताएका छन्। विश्व बाघ दिवस 2084 को अवसरमा ललितपुरमा आयोजित कार्यक्रममा विद्यार्थीले सोधेको प्रश्नको जवाब दिँदै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री ओलीले नेपालको जंगल र क्षेत्रफलको हिसाबले धेरै बाघको वृद्धि हुने गरी संरक्षण गर्न नसकिने स्पष्ट पारेका छन्। उनले सरकारले अन्तर्राष्ट्रिय फोरममा 2010मा नै बाघको संख्या दोब्बर बनाएकाले अब दुई पटक दोब्बर गर्दा मानिसहरूले देश छाड्नुपर्ने अवस्था हुने धारणा राखेका छन्। उनले नेपालले बाहिर देशलाई बाघ बाँड्न सक्ने बताएका छन्। प्रधानमन्त्री ओलीले नेपालभन्दा 38 गुणा अमेजन रेनफोरेस्ट जंगल ठूलो रहेकाले बाघका लागि उपयुक्त ठाउँ भएको बताएका छन्। उनले बाघको संरक्षणका लागि वन्यजन्तु र मानिसबीचको द्वन्द्व हराउने गरी प्राप्त क्षेत्र आवश्यक हुने बताएका छन्। उनले बाघको अनुकूल ठाउँ र प्रजननका लागि उपयुक्त वातावरण हुनुपर्ने भएकाले असीमित हुन नहुने बताएका छन्। उनले नेपालले बाघ संरक्षण गर्न धेरै मात्रामा हौसिन नहुने बताएका छन्। प्रधानमन्त्री ओलीले भारतसँग प्राप्त स्थान र जंगल भएकाले नेपालले भन्दा 30 गुणाभन्दा बढी बाघ पाल्न सक्ने बताएका छन्। उनले नेपालमा 46% जंगलका टुक्रा टुक्रा भएकाले बाघको लागि पर्याप्त जंगल नभएको पनि बताएका छन् र साथमा अरू देशहरूलाई नेपालले बाघ दिन सक्ने ओलीले बताएका छन्। नेकपा माओवादी केन्द्रको जारी पदाधिकारी बैठकमा नेताहरूले बोल्ने क्रम सकिएको छ भने केन्द्रीय कार्यालय पुलिस डाँडामा शुक्रबारदेखि सुरु भएको बैठकमा विचारको विकास र पार्टी निर्माणबारेमा नेताहरूले धारणा राख्ने काम सकिएको उपमहासचिव हरिबोल गजुरेलले जानकारी दिएका छन्। गजुरेलका अनुसार नेताहरूले उठाएको प्रश्नको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आज जवाब दिनेछन् भने बैठकमा बोल्ने सबै नेताहरूले पार्टी लामो समयदेखि सत्तामा केन्द्रित हुँदा बिक्रीको निष्कर्ष निकाल्दै प्रतिपक्षको भूमिका पाउनु अवसर भएको धारणा राखेका छन्। नेताहरूको आचरण, जीवनशैली, जनसम्बन्ध सुधारका लागि अवसरको उपयोग गर्नुपर्नेमा सबै नेताहरूको जोड रहेको पनि गजुरेलले बताएका छन् भने नकारात्मक रूपमा भन्नुपर्दा माओवादीका लागि जनतामा जाने अवसर प्राप्त भएको छ। एकजुट भएर विचारको बहस र पार्टी निर्माणमा लाग्नुपर्ने जोड दिएका छन्। सबैको धारणा पछिल्लो राजनीतिक अवस्था र आगामी योजनामा केन्द्रित रहेर प्रश्न आएका छन्। यसको जवाब अध्यक्षले मंगलबार दिनुहुन्छ भन्दै गजुरेलले भनेका छन्। करिब 10 वर्षपछि प्रतिपक्षमा पुगेको माओवादीको बैठकमा पहिलो पटक सबै पदाधिकारीले आआफ्ना धारणा राखेका हुन्। प्रतिपक्षमा पुगेपछि माओवादीको चित खुलेको बताइएको छ। अब यसबारेमा प्रचण्डले जवाब दिने भएका छन्। आफ्ना पार्टीका नेताहरूलाई जवाब दिने तयारी प्रचण्डले गरेका छन् र आज उनले पार्टीभित्र सबै नेताहरूलाई जवाब दिने भएका छन्। जब माओवादी प्रतिपक्षमा पुग्यो बल्ल चित खुलेको छ, बल्ल देश र जनताका लागि केही गर्ने छलफल चलेको छ भन्दै माओवादीका नेताहरूले बताएका छन्। दर्शक महानुभावहरू, आउनुहोस् तपाईँहरूलाई आजको मौसम सम्बन्धी पनि केही जानकारी दिन चाहे। आगामी 3 दिन भारी वर्षादेखि धेरै भारी वर्षाको सम्भावना रहेको बताइएको छ। तपाईँहरूले साँचो सुन्नुभयो। आगामी 3 दिन मुलुकका विभिन्न स्थानमा भारी वर्षा हुने र केही स्थानमा धेरै भारी वर्षासम्म हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले 3 दिन विशेष गरी रात्रिको समयमा धेरै वर्षा हुने भएकाले बाढी पहिरो जस्ता मनसुनजन्य घटना बढ्न सक्नेतर्फ सतर्कता अपनाउन अनुरोध समेत गरेको छ। मौसमविद सञ्जीव अधिकारीले हाल देशभर मनसुनी वायुको प्रभाव रहेको र मनसुनको न्यून चापीय रेखा सदर स्थानको आसपास रहेका विभिन्न स्थानमा भारीदेखि धेरै भारी वर्षा हुने सम्भावना रहेको जानकारी दिएका छन्। रातिको समयमा वर्षा हुने सम्भावना छ, तर लगातारको वर्षाको सम्भावना भने छैन। उनले भने आज राति पनि देशभर साधारणतया बदली रहनेछ र सबै प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यसैगरी केही स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको मौसमविद अधिकारीले बताएका छन्। त्यसैगरी बुधबार देशभर साधारणतया बदलिरहनेछ। सो दिन दिउँसोको समयमा मध्य प्रदेशका थोरै स्थानमा तथा बाँकी प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ भने बुधबार राति साधारणतया बदलिरहने र मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा तथा बाँकी प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा तथा कोशी, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। आगामी 24 घण्टामा सबै प्रदेशका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा र कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा भारी वर्षादेखि धेरै भारी वर्षाको सम्भावना रहेकाले ती क्षेत्रमा हुने गिग्रान भाव, बाढी पहिरो तथा भुक्से जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न आग्रह गरिएको छ। साथै ती क्षेत्रमा दैनिक जनजीवन लगायत कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा आंशिक असर पर्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन पनि महाशाखाले अनुरोध गरेको छ। गत जेठ 28 गतेदेखि आजसम्म देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परी 143 जनाको मृत्यु भएको छ भने 47 जना बेपत्ता भएका छन्। प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीका अनुसार अविरल वर्षाका कारण गत जेठ 28 देखि आजसम्म बाढी पहिरो लगायतका विपदमा परी उपत्यकामा 2 जना, कोशी प्रदेशमा 22 जना, मध्य प्रदेशमा 6 जना, बागमती प्रदेशमा 29 जना, गण्डकी प्रदेशमा 42 जना, लुम्बिनी प्रदेशमा 24 जना, कर्णाली प्रदेशमा 8 जना र सुदूरपश्चिम प्रदेशमा 10 जनाको ज्यान गएको हो। अहिलेसम्म काठमाडौँ उपत्यकामा 9, कोशी प्रदेशमा 35, मध्य प्रदेशमा 10, बागमती प्रदेशमा 9, गण्डकी प्रदेशमा 31, लुम्बिनी प्रदेशमा 9, कर्णाली प्रदेशमा 44, सुदूरपश्चिम प्रदेशमा 14 जना गरी जम्मा 161 जना घाइते भएका छन्। काठमाडौँ उपत्यकामा 3, कोशी प्रदेशमा 49, गण्डकी प्रदेशमा 12, कर्णाली प्रदेशमा 2 र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी जम्मा 71 जनाको उद्धार भएको छ भने बाढी पहिरोमा परी कोशी प्रदेशमा 2, बागमती प्रदेशमा 22, गण्डकी प्रदेशमा 2 र कर्णाली प्रदेशमा 1 जना गरी 47 जना बेपत्ता रहेका छन्। बेपत्ताको खोजी कार्य भने जारी रहेको छ। त्यसैगरी बाढीका कारण 124 घर डुबानमा परेका छन्। 241वटा घर, 88वटा गोठ, 43वटा पुल, 2वटा विद्यालय र 2वटा सरकारी कार्यालयमा समेत क्षति पुगेको छ। 608वटा पशु चौपायाको मृत्यु भएको छ। उक्त अवधिमा विपदका घटनाबाट 4042 घर परिवार विस्थापित भएको कार्कीले जानकारी दिएका छन्। गृहमन्त्री रमेश लेखकले सरकारसँग विपद व्यवस्थापनका लागि सामग्रीहरूको अभाव रहेको बताएका छन्। रासपाकी सांसद डाक्टर तोसिमा कार्कीले पेश गरेको विपद व्यवस्थापनमा पुनरावलोकन, बृहत गुरुयोजना निर्माण तथा स्वास्थ्य सङ्कट पूर्वतयारी सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा उनले सो कुरा स्वीकार गरेका हुन्। मन्त्री लेखकले विपदमा राहत र उद्धारका लागि पर्याप्त जनशक्ति पनि नभएको बताएका छन्। उनले विपदका लागि थप जनशक्ति र सामग्रीको व्यवस्था गर्ने काममा सरकार गम्भीरतापूर्वक लागि परेको बताए। चालु मनसुन अवधिका लागि नेपाल सरकारको 10,847, नेपाल प्रहरीको 10,585, सशस्त्र प्रहरी बल नेपालको 9,924 जनशक्ति परिचालनका लागि तयारी अवस्थामा राखिएको उनले बताएका छन्। गृहमन्त्री लेखकले विपद व्यवस्थापनका लागि सरकारले स्थानीय तहसम्म नै परिचालन हुने गरी जोखिम न्यूनीकरण उपायको अवलम्बन गरेको बताएका छन्। मन्त्री लेखकले विपद व्यवस्थापनका लागि दक्ष जनशक्तिमा निर्माणमा पनि ध्यान दिनुपर्ने अवस्था रहेको बताउनु भएको छ। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले हमास समूहको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि सरकारले सक्दो प्रयास गरिरहेको बताएकी छन्। जोशीका बुवा महानन्द जोशी र उनको परिवारका सदस्यहरूलाई मन्त्री डाक्टर राणाले सो जानकारी दिएकी हुन् भने विपिन जोशीका बुवासहित परिवारका सदस्यहरूले आज परराष्ट्र मन्त्री डाक्टर राणालाई उनको कार्यकक्षमा भेटेर विपिनको रिहाईका लागि पहल गरिदिन अपिल गरेका थिए। उक्त भेटमा मन्त्री राणाले जोशी हमास समूहको नियन्त्रणमा सुरक्षित रहेको जानकारी आफूले पाएको बताइन्। इजरायलमा भएको आक्रमणपछि विपिन जोशीसहित नियन्त्रणमा लिएका सबैलाई हमास समूहले सुरक्षित राखेको जानकारी प्राप्त गरेको र उनको सकुशल रिहाईका लागि परराष्ट्र मन्त्रालयले सक्दो प्रयास गरिरहेको जानकारी मन्त्री डाक्टर राणाले दिएकी छन्। मन्त्री डाक्टर राणाले भनिन्, उहाँको अवस्थाका बारेमा हालै नेपालका लागि इजरायली राजदूतसँग पनि मैले जानकारी लिएँ। उहाँले सो आक्रमणपछि नियन्त्रणमा लिएकाहरू हमासको समूहमा सुरक्षित रहेको जानकारी पाएको मलाई बताउनु भएको छ। जोशीको रिहाईका लागि इजरायली राजदूत पनि लागि पर्नु भएको छ भन्दै उनले बताएकी छन्। आफू परराष्ट्र मन्त्री भएदेखि विपिनको रिहाईका लागि के गर्न सकिन्छ भनेर लागि परेको तथा आफूसँग भेट्न आउने प्राय सबै विदेशी राजदूतहरूलाई विपिनको रिहाईका लागि आफ्ना ठाउँबाट आवश्यक सहयोग र पहल गरिदिन पनि आग्रह गरेको उनले बताएकी छन्। यसअघि कतारका राष्ट्रपति नेपाल भ्रमणका क्रममा आएका बेलामा उनीसँग नेपाल सरकारले विपिनको रिहाईका लागि पहलको आग्रह गरेको स्मरण गर्दै मन्त्री राणाले आवश्यक पहल र सहयोगका लागि कतार सरकारसँग आग्रह गरेको समेत बताएकी छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद अमरलाल मोदीले कंग्रेस एमाले भ्रष्टाचारको फाइल बन्द गर्न मिलेको आरोप लगाएका छन्। प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उनले संविधान संशोधन गर्ने भनेर जनतामा भ्रम छरेर भ्रष्टाचारबाट मुक्ति पाउने कामलाई अगाडि बढाउन लागेको जिकिर गरेका छन्। उनले भने, गिरिबन्धुदेखि भुटानी शरणार्थीसम्मका भ्रष्टाचारका कुराहरू छन्। त्यसको विषयमा पहिलाको सरकारले जस्तै काम निरन्तरता दिन्छ कि दिँदैन, यसलाई अगाडि बढाउँछ कि बढाउँदैन भन्ने महत्त्वपूर्ण कुरा हो। कंग्रेस एमाले आफूसँग सम्बन्धित भ्रष्टाचारसँग जोडिएका फाइलहरू बन्द गर्न मिलेको भन्दै सांसद मोदीले त्यसविरुद्ध बुलन्द आवाज लिएर जनतामा जाने बताएका छन्।
नेकपा एमालेका सांसद रघुजी पन्तले रासोपाका उपसभापति स्वर्णिम वाग्लेको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै वाग्लेको भनाई नेपालको परराष्ट्र नीति स्वतन्त्रता र सार्वभौम सत्ता र असंलग्न परराष्ट्र नियम विपरीत रहेको उनले जिकिर गरेका छन्। उनले भने उहाँको त्यो भनाई देशविरोधी सार तत्त्वलाई बोकेको छ, देशभक्तहरूको अपमान गरेको छ। जे ढङ्गले उहाँहरूको महामन्त्रीले आरोप लगाउनुभयो त्यो उहाँहरूको झगडा मात्रै ठानेको थिएँ। मैले उहाँको थोरै भिडियो क्लिप मात्रै सुनेर भनेको होइन। सांसदले देशलाई अहित हुने घुमाएर नेपाललाई भुटान बनाउने, जबकि भुटान नै चीनसँग सम्बन्ध बनाउन खोज्दैछ। उनले वाग्लेको अभिव्यक्तिमाथि छानबिन गर्न समिति माग नगरे पनि नेपालको संसदले अध्ययन गर्नुपर्ने बताएका छन्। र साथमा दर्शक महानुभावहरू, केही समय अगाडि रासोपाबाट महामन्त्रीबाट हटाएका मुकुल ढकालले नेपाललाई भुटान बनाउन खोजेको र भारतसँग नेपाललाई सम्मिलित बनाउन खोजेको र त्यसका लागि रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन जे पनि गर्न निर्देशन दिएको मुकुल ढकालले बताएका थिए। पार्टी सभापति रवि लामिछाने र स्वर्णिम वाग्लेले आफूलाई यस्तो बताएका थिए भन्दै मुकुल ढकालले एक अन्तर्वार्तामा बताएका थिए भने ती अन्तर्वार्ताको कुरालाई सुनेर अहिले स्वर्णिम वाग्लेको भनाइलाई लिएर रघुजी पन्तले आपत्ति जनाएका हुन्। रासोपाकी सांसद निशा डाँगीले किर्तिपुर खेल मैदान निर्माणको प्रगति सदनलाई जानकारी गराउन माग गरेकी छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै केपी ओली नेतृत्वको सरकारले 300 दिनमा निर्माण सम्पन्न गर्ने घोषणा गरेको 15 दिन भइसकेकाले 5% काम अहिले हुनुपर्ने उनको भनाइ छ भने उनले समाचार र चर्चाको लागि मात्रै निर्णय गर्न प्रवृत्ति त्याग्न आग्रह गरिन्। उनले भनिन्, प्रधानमन्त्री आफैले वा खेलकुद मन्त्रीले सदनमा निर्माण बारेमा जानकारी प्रत्येक महिना सदनमा राख्नुपर्ने माग समेत राख्छु भन्दै उनले बताएकी हुन्। नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घरती मगरले चर्चामा रहेका भ्रष्टाचारका फाइल खोल्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै घुस खाने र दिने दुवै व्यक्तिलाई कानून अनुसार दोषी हुने बताएका छन्। उनले भनेका छन्, यही सदनमा एकजना माननीय सदस्यबाट खुलासा भएको घुस खाने कर्मचारीलाई सरकारले कारवाही गरे कि गरेन, म सरकारको ध्यानाकर्षण गराउँछु। पूर्व मन्त्री तथा सांसद वीरेन्द्र महतोले आफ्नो छोराको प्रमाणपत्र प्रमाणित गर्न बिचौलियालाई 5000 घुस दिएको सदनमै बोलेका थिए भने त्यसबारेमा छानबिन गर्न प्रहरीलाई निर्देशन दिएको गृहमन्त्री रमेश लेखकले समेत बताइसकेका छन्। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्गो लगाउन मुख्य तीन दल समझदारी नजिक पुगेका छन्। एक बुँदामा बाहेक सबै प्रावधानमा उनीहरू सहमत भएको बताइएको छ। पछिल्लो समझदारी नतोडी 18 वर्षदेखि नै लम्बिँदै आएको नेपालको शान्ति प्रक्रिया औपचारिक रूपमा निष्कर्षमा पुग्नेछ। यसअघि नेपालको शान्ति प्रक्रियासँग सम्बन्धित तीन विषय सेना समायोजना, हतियार व्यवस्थापन र संविधान निर्माण सम्पन्न भइसकेको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 टिआरसीलाई संशोधन गर्न बनेको विधेयकका प्रावधानहरूमा नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र समझदारी नजिक पुगेका हुन्। साउन 16 गते कार्यदलको बैठक बसेर भाषा बारेमा निर्णय गर्नेछ भने सो बैठकमा मुख्य गरी 4 बुँदामध्ये 3वटा लगभग सहमति जुटाएको र एक बुँदामा थप गृह कार्य गरेर बिहिबार सहमतिमा हस्ताक्षर गर्ने एमाले मुख्य सचेतक बर्तौलाले बताएका छन्। अब हामी टिआरसी विधेयक करिब करिब टुङ्गाउने चरणमा पुग्यौं। बर्तौलाले भने, हामीले बैठक टुङ्गाएका छैनौं। अब 2 दिन अहिलेसम्मको सबै छलफललाई नियालेर प्रतिवेदन ल्याउनेछौँ। पहिलाको मूल्य ऐन संशोधन विधेयक संसदीय समितिको उपसमितिहरूमा वा समितिमा भएका छलफल र हाम्रो संयन्त्रमा छलफल भई विकास भएका विषयहरू र सहमतिको वरपर पुगेका विषयहरूलाई पनि कम्पाइल गरेर एकीकृत ढङ्गले ल्याउनेछौँ। नेपालमा 10 वर्ष चलेको द्वन्द्वका क्रममा भएका घटनाका विषयमा छानबिन गरेर पीडितलाई न्याय दिलाउने प्रयास भएको र 18 वर्ष बितिसकेको बताएका छन्। असार 13 गते तीन दलबीच सहमति जुटाउनकै कंग्रेसबाट रमेश लेखक, एमालेबाट मुख्य सचेतक महेश बर्तौला र माओवादीबाट जनार्दन शर्माको संयन्त्र बनाइएको थियो भने संयन्त्रको बैठक सोमबार साउन 13 गते पनि बसेको थियो। र साथमा दर्शक महानुभावहरू, अहिले तिनै दलले टिआरसी विधेयकको ब्रेक थ्रु नजिक पुगेको बताएका छन् र एउटा बुँदा बचेको छ। उक्त बुँदामा बिहिबारसम्म सहमति जनाइने बताइएको छ। कछुवा गतिमा अगाडि बढिरहेको पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडक विस्तार आयोजनाको म्याद तेस्रो पटक थप गर्ने निर्णय भएको छ। सडक विभागका अनुसार आयोजनाको म्याद एक वर्ष थप गर्ने निर्णय भएको हो, तर यस पटक शर्तसहित म्याद थपको निर्णय भएको सडक विभागका महानिर्देशक रामहरि पोखरेलले जानकारी दिएका छन्। 8 साउनमा आयोजनाको म्याद सकिएको थियो भने यस पटक निर्माण कम्पनीले दिएको तालिका अनुसार काम नभई जुनसुकै बेलामा ठेक्का तोड्न सक्ने शर्तसहित अन्तिम पटकका लागि म्याद थप भएको निर्णय भएको उनले बताएका छन्। आयोजनाले 2 वर्ष म्याद थप्नका लागि प्रस्ताव गरे पनि विभागले एक वर्षका लागि त्यो पनि अन्तिम पटक म्याद थप गर्न सक्ने जानकारी निर्माण कम्पनीलाई गराएको उनको भनाइरहेको छ। यो आयोजनाको सरकारले सुरुको अवधिपछि यो तेस्रो पटक म्याद थप भएको भने तर आयोजनाको गति भने निकै सुस्त छ। आयोजना निर्देशक चुडाराज ढकालका अनुसार आर्थिक वर्ष 2080-81 सम्म नारायणगढ बुटवल सडकको भौतिक प्रगति 52.53% मात्र छ। यो आयोजना निर्माण जिम्मेवारी चिनिया सरकारको MS China State Construction Engineering Corporation लिमिटेडले पाएको छ भने आगामी फेब्रुअरी मार्चसम्म 2 लेन सडक कालोपत्रे गरिसक्नुपर्ने र म्याद थप बापत नेपाल सरकारलाई अतिरिक्त आर्थिक भार नपर्ने शर्तमा मात्र यस पटक म्याद थपको निर्णय भएको निर्देशक ढकालले जानकारी दिएका छन्। यसमध्ये आर्थिक भार नपर्ने गरी आयोजनाको काम अगाडि बढाउन कम्पनी सहमत देखिएको छ भने तर भौतिक प्रगतिलाई गति दिने सम्बन्धमा भने निर्णय कम्पनीले अझै पनि विभिन्न कारण देखाउने गरेको छ।
दर्शक महानुभावहरू, जान अन्जानमा कानुन उल्लङ्घन गरेका बालबालिकाहरूलाई सुधारका लागि राखिने ठाउँ हो बाल सुधार गृह। कानुनको विवादमा परेका 18 वर्ष मुनिका बालबालिकाहरूलाई सुधार र पुनर्स्थापना नभएसम्म राख्न भनेर देशभर 8वटा बाल सुधार गृह रहेका छन्। तर सबै बाल सुधार गृहमा 18 वर्षभन्दा बढी उमेर भएका व्यक्तिहरूको संख्या अधिक छ। प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिले स्थलगत अध्ययनपछि वयस्कको उपस्थितिले बाल सुधार गृह असुरक्षित हुन पुगेको निष्कर्ष निकालेको छ। बाल मुद्दाको कारण बाल सुधार गृहमा पुगेकाहरू वयस्क हुँदासम्म पनि त्यही रहने गरेका छन्। यसले बालबालिकालाई वयस्क व्यक्तिबाट जोखिम छ। वीरगञ्ज बाल सुधार गृहको अध्ययन प्रतिवेदनमा उल्लेख गरिएको छ। वयस्क व्यक्तिहरू विभिन्न आपराधिक क्रियाकलापमा संलग्न रहेको पाइयो। 3 भदौ 2080मा भक्तपुरको सानोठिमी स्थित बाल सुधार गृहमा भएको झडपमा एक बालकको मृत्यु भएको थियो। त्यस बेलामा बालबालिकाहरू सुधार गृहको गेट नै फुटाएर बाहिर निस्किएका थिए। यो घटनापछि केही वयस्कलाई वीरगञ्ज र बाँके नै लगेको थियो र दर्शक महानुभावहरू, बाल सुधार गृहमा वयस्कको भिड नै लागेको छ। लागु औषधले दङ्गा लफडा हुने गरेको छ। सधैँ त्यहाँ दङ्गा र लफडा हुने गर्दछन्। यसबारेमा सरकारले केही निर्णय लिनै पर्ने हुन्छ। नेपाली चलचित्र घरज्वाइँमा समावेश भएको एक दृश्यलाई लिएर अहिले विवाद चर्किएको छ। यो विवाद चर्किँदै गर्दा पोखरा स्थित गुरुङ समुदायको संस्था तमुदिङ नेपालले स्थानीय तहलाई पत्र लेख्दै अनिश्चितकालका लागि हलबन्द गरिदिन भन्दै चेतावनी सहितको पत्र लेखेको छ। संस्थाका अध्यक्ष हुम गुरुङले मिड टाउन सिनेमाजलाई पत्र लेख्दै फिल्ममा समावेश रोन्दी शब्द नहटाएसम्ममा वा संशोधन नगरेसम्ममा गण्डकी प्रदेशमा कुनै पनि फिल्म प्रदर्शन हुन नदिने चेतावनी दिएको छ। र साथमा दर्शक महानुभावहरू, मिड डाउन सिनेमाजका प्रबन्ध निर्देशक निकेश द्वाले पत्र प्राप्त भएपछि अहिले घरज्वाइँको सो होल्डमा राखिएको बताएका छन्। विवादित दृश्य हटाएर मात्र फिल्मको फाइल पठाउन आफूले निर्माता र वितरकलाई भनेको सञ्चालक द्वाले बताएका छन्। तमुदिङको पत्रमा विवादित दृश्य हटाउन निर्मातालाई पटक पटक भनेको तर व्यवस्था गरिएको उल्लेख गरिएको छ। उपप्रधानमन्त्री समेत रहेका शहरी विकास मन्त्री प्रकाशमान सिंहले नागरिकका निराशा चिर्न सरकारले काम गरेर देखाउनु पर्ने समय आएको बताएका छन्। आज एक कार्यक्रममा बोल्दै उनले अहिलेको सरकारले धेरै भाषण गर्ने भन्दा काम गरेर देखाउने प्रतिबद्धता जनाएका छन्। सोअनुसार मौद्रिक नीति आएको पनि उनको भनाइ छ। वर्तमान मौद्रिक नीति व्यवसाय गर्न सहजता प्रदान गर्ने गरी आएको उनले बताएका छन्। ऐन कानुनको कार्यान्वयन नहुँदा र व्यवस्थित गर्न नसक्दा भोग्नु परेको समस्या समाधानका लागि सरकारलाई दबाब दिइरहन पनि उनले आग्रह गरेका छन्। तपाईँहरूले काम गर्दा नीतिगत तवरमा समस्या भोगिरहनु भएको छ, त्यसका लागि अनि कुकुलो पार्ने, व्यवस्थित गर्ने र सरलीकृत गर्ने भूमिका निर्वाह गर्नेछु। काम गर्दै गर्दा तपाईँहरूले भोग्दै आउनुभएका समस्यालाई सरकारलाई बारम्बार घचघचाइरहनुपर्छ भन्दै उनले भनेका छन्। सरकारले अहिलेको अर्थतन्त्रलाई अलिअलि बढाउने, जीवन्तता ल्याउनका लागि भाषणहरू भन्दा पनि काम गरिरहेको उनले बताएका छन्। दर्शक महानुभावहरू, श्रीमतीको हत्यापछि ढोका थुनेर घरमै बसिरहेका थिए गणेश भन्दै बताइएको छ। राति श्रीमतीको हत्यापछि घरमै ढोका थुनेर बसिरहेका श्रीमान पक्राउ परेका छन्। दाङको राजपुर गाउँपालिका 1 सरहरीका 38 वर्षीय गणेश घरतीले गए राति आफ्नै 37 वर्षीय श्रीमती बसन्ती घरतीको रड प्रहार गरी विभत्स हत्या गरेको जिल्ला प्रहरी प्रवक्ता डीएसपी रामप्रसाद तिमिल सेनाले बताए। सधैँ बिहान खुल्ने ढोका घरतीको घर सोमबार बिहान 9 बजेसम्म नखुलेपछि पनि छिमेकीले आशंका लागेर स्थानीय प्रहरीलाई सूचना दिएका थिए। त्यसपछि इलाका प्रहरी कार्यालय गढवा र प्रहरी चौकीबाट खटेको टोली घटनास्थल पुगेको थियो भने घटनास्थल पुगेकी इलाका प्रहरी कार्यालय गढवाकी प्रमुख प्रहरी निरीक्षक कालिका कार्कीका अनुसार ढोका खोलेर हेर्दा बसन्तीको विभत्स हत्या भएको अवस्थामा शव फेला परेको थियो भने दर्जनौं पटक टाउको र अनुहारमा रडले प्रहार गरी बसन्तीको हत्या भएको प्रहरी निरीक्षक कार्कीले बताइन्। तर राति नै घटना भए पनि हत्या आरोपी गणेश भने सोही घरभित्रै छुट्टै कोठामा ढोका थुनेर बसिरहेको अवस्थामा फेला परेका थिए। भान्सा कोठाको ढोका लगाई हातमा रड लिएर एउटा झ्याल मात्रै खोलेर हत्या गरिएकी श्रीमतीको शव हेरेर ऊ उभिएको थियो। प्रहरी निरीक्षक कार्कीले भनिन्, उनीहरूका 8 र 10 वर्षका छोरा पनि सोही घरभित्रै थिए। 3 छोराहरूमध्ये एक 14 वर्षका छोरा थिए भने आफन्तको घरमा गएको हुँदा 2 छोरा घरमै भेटिएको कार्कीले बताइन्। 8 वर्षको छोरा म मामुसँगै सुतेको थिएँ भन्ने कुरा गरेका थिए। कार्कीले भनिन्, घटना भएको पनि देखेकी हुँ भन्ने साङ्केतिक टाउको हल्लाएका थिए, तर 12 वर्षीय छोराले भने आफूले नदेखेको प्रतिक्रिया दिएका थिए। गणेशले आवेशमा आएर आफूले श्रीमतीलाई दर्जनौं पटक रड प्रहार गरी गल्ती गरेको पश्चाताप प्रहरी समक्ष व्यक्त गरेको प्रहरी निरीक्षक कार्कीले बताइन्। सामान्य भनाभनका क्रममा आवेशमा आएर श्रीमानले श्रीमतीमाथि निर्मम तरिकाले रड प्रहार गरी हत्या गरेको खुलेको कार्कीले जानकारी दिइन्। गणेशलाई इलाका प्रहरी कार्यालय गढवाको हिरासतमा राखिएको छ भने घटनाबारेमा थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। सुदूरपश्चिममा अहिलेसम्म प्रतिपक्षमा रहेका दल नेपाली कंग्रेस, नेकपा एमाले र नागरिक उन्मुक्ति रेशम पक्षका सांसदले प्रदेश सरकारका मुख्यमन्त्री र मन्त्रीहरूको खोजी मोबाइलको टर्च बालेर गरेका छन्। प्रदेशसभा बैठकमा सुदूरपश्चिम सरकारको तर्फबाट एकजना मन्त्री पनि सहभागी नभएपछि यस्तो गरेको बताइएको छ। जसकारण प्रदेशसभा बैठक स्थगित गरिएको प्रदेशसभा सचिवालयका सचिव देवबहादुर बोगटीले जानकारी दिए। कुनै पनि मन्त्री उपस्थित नभएपछि बैठक नै नबसी स्थगित भएपछि प्रतिपक्षका सांसदले प्रदेशसभा भवनको बाहिर उभिएर मोबाइलको टर्च लाइट बालेर सरकारको खोजी गरेका छन्।
बाढी पहिरोबाट ठूलो क्षति भएको र त्यही विषयमा प्रदेश प्रमुखसँग आग्रह गरेर आह्वान गरिएको विशेष अधिवेशनमा पनि सरकार उपस्थित नभएको भन्दै प्रतिपक्ष दलका सांसदहरू बताउँछन्। सरकारको खोजीका लागि साङ्केतिक रूपमा बत्ती बालेको एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावलले बताएका छन्। उनले मुख्यमन्त्री दीर्घ सोडारीलाई नैतिकताको आधारमा राजीनामा दिन समेत माग गरेका छन्। सरकारले तीन प्रदेशका प्रमुख परिवर्तन गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले बागमती, लुम्बिनी र कर्णाली प्रदेश प्रमुखलाई हटाएर नयाँ नियुक्ति गर्ने निर्णय गरेको भनी जसअनुसार बागमतीमा दीपक प्रकाश देवकोटा, लुम्बिनीमा कृष्णबहादुर घर्तीमगर र कर्णालीमा यज्ञराज जोशीलाई नियुक्त गर्ने केपी ओली नेतृत्वको सरकारले तयारी गरेको छ। सरकारको निर्णयसँगै बागमतीको प्रदेश प्रमुख रहेका यादव चन्द्र शर्मा अब आफ्नो जिम्मेवारीबाट हट्ने भएका छन्। उनी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल निकट हुन्। यस्तै लुम्बिनी प्रदेशमा अमिक शेरचन र कर्णालीमा तिलक परियार प्रदेश प्रमुख थिए। उनीहरू अब हट्ने भएका छन्। ललितपुरको बालकुमारीमा भएको प्रदर्शनमा बल प्रयोग गरेको आरोपमा निलम्बनमा परेका नेपाल प्रहरीका डीएसपी उमेश लम्साल र प्रहरी सहायक निरीक्षक बोलराज दनुवारको निलम्बन फुकुवा गरिएको छ। इपिएस भाषा परीक्षामा सहभागी हुन फारम भर्ने विषयमा प्रदर्शन हुँदा दुईजनाको मृत्यु भएको थियो भने प्रदर्शनमा प्रहरीको बल प्रयोगबाट अछामका वीरेन्द्र शाह र दैलेखका सुजन राउतले ज्यान गुमाएका हुन्। घटनास्थलमा सुरक्षा कमान्ड गरेका डीएसपी लम्साल र तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको व्यक्तिगत सुरक्षा अधिकृत पीएसओलाई 2080 पुस 14 गते प्रहरी प्रधान कार्यालयले निलम्बन गरेको थियो भने उनीहरू दुवैको निलम्बन फुकुवा गरिएको प्रहरी प्रधान कार्यालयका एकजना उच्च अधिकृतले हामीलाई बताएका छन्। घटनाबारेमा जाँचबुझ गर्न मन्त्री परिषदले पूर्व न्यायाधीश शेखर पौडेलको नेतृत्वमा आयोग गठन गरेको थियो भने पुस 13मा रोजगार अनुमति प्रणाली पीएस मार्फत कोरियामा काम गर्न जान खोज्नेहरूले प्रदर्शन गरिरहेको बेलामा प्रदर्शन स्थलमा तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला उपस्थित भएपछि भिड थप आकर्षित बनेको आयोगको निष्कर्ष छ। मन्त्री ज्वाला चढ्ने बा 2 झ 5861 नम्बरको गाडी प्रदर्शनकारीले जलाएका थिए। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले वार्षिक करिब 22 लाख कृषक परिवारले अनुदानमा रासायनिक मल प्राप्त गर्ने गरेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। कृषि मन्त्री अधिकारीले करिब 1,50,000 परिवारले बिमाको प्रिमियममा अनुदान प्राप्त गर्ने बताएका छन्। उनले नेपालमा 41,30,000 कृषक परिवार रहेको बताएका छन्। उनले नेपाल सरकारले कृषि क्षेत्रको विकास, संरक्षण र प्रवर्धनका लागि कृषकहरूलाई सङ्घ, प्रदेश र स्थानीय तहबाट सहुलियत, सुविधा, अनुदान र सेवा प्रदान गर्दै आएको समेत बताएका छन्। पशुपति मन्दिरमा आयोजित कोटी होममा कथा वाचनका लागि आएकी देवी प्रतिभाले आफ्नो अन्तिम प्रस्तुति दिन आफ्नो प्रस्तुतिका क्रममा उनी केही भावुक र दुखी पनि देखिएकी थिइन्। पौराणिक कथा वाचनभन्दा अगाडि प्रतिभाले केही समसामयिक कुराहरू गरेकी थिइन्। त्यस क्रममा आफूमाथि सामाजिक सञ्जालमा भइरहेका टीका टिप्पणीहरूप्रति दुःख व्यक्त गरिन्। कोटी होमबाट ठूलो रकम पारिश्रमिक लिएको चर्चाका विषयमा उनको तीव्र असन्तुष्टि थियो। यद्यपि दर्जनौं बाउन्सर लिएर आएकी उनले आयोजकबाट लिएको वास्तविक दक्षिणा भने खुलाइनन्। हिजोको प्रवचनमा देवी प्रतिभाले आफ्ना आलोचकहरूलाई कडा टिप्पणी गर्दै भनेकी थिइन्, जब हात्ती चले बजार तो कुत्ते भुके हजार। आज उनले तिनलाई बेधर्मी संज्ञा दिएकी छन्। यद्यपि करोडौं नेपालीहरूले आफूलाई माया गरिरहेको भन्दै उनले व्यक्त गरिन्। आफू नेपालकी छोरी भएको र विदेशमा नेपालको प्रचार गर्दै हिँडेको उनले बताइन्। देवी प्रतिभाले भनिन्, यदि विदेशमा गएर नेपालको प्रचार गर्नु, हिन्दू राष्ट्रको गुणगान गाउनु नै देवी प्रतिभाको गल्ती हो भने यो गल्ती म जीवनभर गर्न चाहन्छु। देवी प्रतिभा 12 दिनदेखि प्रवचन गरेर नेपाल आएकी थिइन्। आयोजकको अनुरोधमा थप 2 दिन प्रस्तुति दिएकी हुन्। आफ्नो बसाइ सकेर उनी भारत फर्किँदैछन्। दर्शक महानुभावहरू, तपाईँहरूमा आज एउटा अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। पाकिस्तानको खैबर पख्तुनख्वाको कुर्रम जिल्लामा जग्गा विवादमा 43 जनाको मृत्यु भएको छ। 30 एकड जग्गाको स्वामित्वका विषयमा कुर्रमको पारा चिनारको उपनगर बुसेहरामा दुई पक्षबीच झडप भएको भने यो लडाईँ बुसेहराका दुई गाउँमा बसोबास गर्ने जनताबीच भएको हो। अधिकारीका अनुसार 6 दिनअघि सुरु भएको लडाईँ कुर्रम जिल्लाका विभिन्न क्षेत्रमा फैलिएको थियो भने सोमबार बिहान भएको झडपमा कम्तीमा 43 जनाको मृत्यु भएको छ भने 150 भन्दा बढी घाइते भएका छन्। आइतबार राति भएको झडपमा थप 8 जनाको मृत्यु भएको स्थानीय अधिकारीहरूले बताएका छन् भने अधिकारीहरूका अनुसार मारिने मध्ये 35 सिया जनजाति र 8 सुन्नी जनजातिका रहेका छन्। भारतको बम्बई उच्च अदालतले पतञ्जलि आयुर्वेदलाई 4 करोड भारतीय रुपियाँ जरिवाना लगाएको छ। मुम्बई उच्च अदालतले अगस्त 2023मा दिएको आदेशको अवज्ञा गरेको ठहर गर्दै यो जरिवाना लगाएको भने मुम्बई उच्च अदालतले अगस्त 2023मा पतञ्जलि आयुर्वेदलाई कपुर उत्पादनको बिक्रीमा प्रतिबन्ध लगाउने आदेश दिएको थियो। मङ्गलम अर्गानिक्सले गत वर्ष याचिका दायर गरी पतञ्जलिको कपुर उत्पादनले आफ्नो ट्रेडमार्क उल्लङ्घन गरिरहेको बताएको थियो। यस निवेदनको सुनवाई गर्दै उच्च अदालतले पतञ्जलिलाई कपुरका उत्पादनहरू बिक्री नगर्न आदेश दिएको थियो भने अदालतको फैसलापछि पनि पतञ्जलीले कपुर उत्पादन बिक्री जारी राखेको निवेदकले दावी गरेका थिए। जुलाई 2 मा पतञ्जलीका तर्फबाट अदालतमा माफी मागेको थियो र अदालतको फैसला पालना गर्ने समेत बताएको थियो। तर पतञ्जलीले माफी मागे पनि कपुर उत्पादनको बिक्री जारी राखेको भनी अदालतले उसलाई 4 करोड रुपियाँ जरिवाना गरेको हो। अदालतले जरिवाना तिर्न पतञ्जलीलाई 2 साताको समय दिएको छ। दर्शक महानुभावहरू, लुटेराबाट मारिएका दीपक एजेन्टलाई 80 लाख बुझाएर एक वर्ष अघि अमेरिका पुगेको बताइएको छ। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 10 का 30 वर्षीय युवा दीपक ओली करिब 80 लाख रुपियाँ खर्चेर गत वर्ष मात्रै स्थलमार्गबाट अमेरिका पुगे। करिब 80 लाख रुपियाँ तिरेर 2 दर्जनभन्दा बढी देशको स्थलमार्ग छिचोल्दै अमेरिका छिरेका उनी त्यहाँ रोजगारीमा पनि लागिसकेका थिए। अमेरिकाको सपना पछ्याउँदै 3 वर्ष अघि घर छाडेका दीपकले सन् 2023 जुलाईमा त्यहाँको भूमि टेकेका थिए। उनलाई तल्लो बाटोबाट अमेरिका पुग्न नै 1.5 वर्षभन्दा धेरै समय लाग्यो। अवैध बाटोबाट लाखौं तिरेर अमेरिका पुगेका उनी आइतबार बिहानै टेक्सासको एल्म मोट स्थित I-35 र रड रोथ नर्थमा रहेको गेटोर स्टप 3 मा ड्युटीरत थिए। ग्यास स्टेसनमा क्यासियरको काम गर्दै आएका उनले बुनेका कैयौं सुन्दर सपनाहरू लुटेराहरूको गोलीका कारण सदाका लागि चुडिएको छ। 80 लाखभन्दा धेरै रुपियाँ खर्च गरेर गिरोहको आश्वासनमा परी अनेक दुःख कष्ट सहँदै अवैध बाटोबाट रुकुम पश्चिमका दीपक ओली गत वर्ष टेक्सास आइपुगेका थिए भने अमेरिकाबाट हेमगिरी लेख्छन्, यत्रो दुःख कष्ट छिचोल्दै ऋण गरिएको पैसाको खोला बगाएर अमेरिका आएका दीपक हिजो टेक्सासमा लुटेराहरूको समूहबाट मारिए। गिरीले आफ्नो सबै परिवार नेपालमै छाडेर दुःख कष्ट र पीडामय 1.5 वर्ष लामो यात्रा छिचोलेर अमेरिका आएका दीपक यतै बिलाएको भन्दै बिलौना गरेका छन्। उता दीपकको वडा अध्यक्ष हरिचन्दले पनि आफूहरूको गाउँले एउटा ऊर्जाशील युवा गुमाएको भन्दै दुखेसो समेत गरेका छन्। दर्शक महानुभावहरू, थाइल्यान्ड र लाओसमा निकै लोकप्रिय परम्परागत खानेकुरा कोइप्लालाई विश्वकै सबैभन्दा घातक मानिन्छ। यो खानेकुरा खाँदा हरेक वर्ष करिब 20,000 जना मानिसको ज्यान जाने गरेको छ। लाओसका साथै थाइल्यान्डको ईशान क्षेत्रका मानिसहरूले सलादको रूपमा खाने कोइप्ला तयार गर्दा किमा बनाइएको काँचो माछा, कागतीको रस, जडीबुटी र मसला मिसाइन्छ। यो परिकार यति धेरै खतरनाक हुनुको मुख्य कारण नै काँचो माछाको किमा हो भन्ने कुरा सहजै अनुमान गर्न सकिन्छ। वास्तवमा माछाको मासुमा हुने परजीवीले नै यो परिकारलाई घातक बनाएको हुन्छ। मेकोङ नदी बेसिनमा पाइने माछाबाट कोइप्ला बनाइन्छ। ती माछाहरू प्राय लाइभ फ्लुक भनिने पित्ते जुकाबाट संक्रमित हुन्छन्। यी परजीवी मानिसको शरीरमा प्रवेश गरेपछि पित्त नलीको क्यान्सर अर्थात् कोलान्जियो कार्सिनोमाको प्रमुख कारक बन्दछन्, जसका कारण थाइल्यान्डमा मात्रै वर्षेनी 20,000 मानिसको मृत्यु हुने गरेको छ। थाइल्यान्डको खोन कायन विश्वविद्यालयका कलेजो शल्य चिकित्सक नारङ्ग खुन्टिक्यो भन्छन्, यस क्षेत्रमा यो निकै ठूलो स्वास्थ्य समस्या बनिरहेको छ। तर मानिसहरू रुखको पात झरेझैँ गरी चुपचाप मर्ने हुनाले यसबारेमा कसैलाई पनि थाहा छैन। उनका बुवा आमा पनि जीवनभर यो परिकार खाएकै कारण पित्तनलीको क्यान्सर भएर मरेका थिए। त्यसैले उनी उत्तर पूर्वी थाइल्यान्डको ग्रामीण क्षेत्रमा गएर मानिसहरूलाई सो सस्तो तथा खतरनाक परिकारका विषयमा जनचेतना प्रदान गर्ने काम गरेका थिए। तर ईशान क्षेत्रमा यो परिकार यति धेरै लोकप्रिय छ कि मानिसहरूलाई यो खानाबाट रोक्न नै मुस्किल हुन्छ। आखिर जे भए पनि मर्नु त पर्छ नै भन्दै मानिसहरूले यो खाना खाइरहेका छन् भने माछा पकाएपछि यसको स्वाद नै हराउँछ भन्दै काँचो माछा नै प्रयोग गर्ने गरेका छन्। अझ पुरानो पुस्ताका मानिसहरूलाई यो खानेकुराको बानी छोडाउन गाह्रो छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। कतिपय महिलामा किन यौन इच्छा जागृत हुँदैन त? वैवाहिक जीवनमा खुसी रहन यौन जीवनको पनि अहम भूमिका हुन्छ। तर उमेर ढल्किँदै जाँदा शरीरमा आउने परिवर्तनले यौन जीवनलाई पनि प्रभावित पार्न सक्छ, जसको असर मानसिक र शारीरिक सम्बन्ध दुवैमा पर्छ। महिलामा यौनलाई लिएर परिवर्तन आउने कारणमध्ये हुन सक्छ फिमेल सेक्सुअल अराउजल डिसअर्डर। आखिर के हो त फिमेल सेक्सुअल अराउजल डिसअर्डर भनेको? महिलामा यौनको इच्छा कम हुने अवस्थालाई फिमेल सेक्सुअल अराउजल डिसअर्डर भनिन्छ। यस्तो समस्या हुँदा महिलामा यौनको चाहनाले उत्तेजना अनुभव हुँदैन, त्यसकारण यसलाई हाइपोएक्टिभ डिसअर्डर पनि भनिन्छ। यो समस्या भएमा महिलामा कम उत्तेजनामा कम जागृत हुने र दुखाइपूर्ण यौन क्रियाको सामना गर्न सक्छिन्। फिमेल सेक्सुअल अराउजल डिसअर्डर महिलामा देखिने यौन रोगमध्ये दोस्रो नम्बरमा आउने आम यौन रोग हो। त्यसैगरी यौन उत्तेजना नहुने समस्या महिलामा किन बढ्न थाल्छ त? यौन उत्तेजना कम हुनुमा महिलाको उमेर, खानपान, मानसिक स्वास्थ्य र सम्बन्धको समयमा भर पर्छ। अर्थात् जुन महिलाको जीवनशैली अनियमित छ र यौन जीवन स्वस्थ छैन, यौन रुचि र उत्तेजना कम हुन थाल्छ। विशेष गरी 50 आसपास वा त्यसभन्दा बढी उमेरका महिलामा रजोनिवृत्तिका कारण पनि यौन उत्तेजनामा कमी हुने अवस्था देखिन्छ। कसैको सानै उमेरमा पनि देखिन सक्छ। त्यसैगरी यौन इच्छामा कमी, महिलामा यौन उत्तेजना नहुने समस्या भएकाहरूमा कामेच्छामा कमी आउन थाल्छ। यौन क्रिया गर्ने क्रममा उत्तेजना चाहेर पनि ल्याउन नसक्दा उनीहरू अत्याधिक चिन्तित हुन्छन्। उनीहरूमा बढ्दो उमेरसँगै यो समस्या गम्भीर हुन थाल्छ। त्यसैगरी यौन क्रियाकलापमा पहलको प्रयास नै नहुने, यौन इच्छा नहुनुको कारण यौन जीवनको बारेमा कल्पना पनि नगर्नु हो। यस्तो अवस्थामा आफ्नो पार्टनरसँग यौन आनन्द लिन कुनै पनि विकल्प वा समाधान खोज्न पनि मन नहुन सक्छ। यसको प्रभाव दम्पतिको दाम्पत्य जीवनमा देखिन्छ। त्यसैगरी यौनाङ्गमा यौन संवेदना महसुस। यो समस्याबाट पीडित महिलाले यौन सम्बन्धको समयमा यौनाङ्ग र यो वरपर पुरुषले स्पर्श गर्दा कुनै पनि प्रकारको संवेदना महसुस नगर्न सक्छन्। लामो समयसम्म उत्तेजित नहुनाले यौन सम्पर्क पीडादायी हुन्छ। यसका कारण के के रहेका छन् त? नम्बर 1, हर्मोनल असन्तुलन। यौन इच्छाको मुख्य कारण हर्मोनल असन्तुलन हुन सक्छ। विशेष गरी रजोनिवृत्ति, गर्भावस्था र गर्भनिरोधक चक्की बढी खाएमा एस्ट्रोजेन र टेस्टोस्टेरोन हर्मोनको सन्तुलन बिग्रन सक्छ, जसले उत्तेजनामा कम हुन थाल्छ र यौनमा रुचि कम हुन थाल्छ। नम्बर 2, यौनी रस कम हुनु। यौन सम्बन्ध राख्दा महिलाको योनिबाट प्राकृतिक रूपमा चिप्लो पानी आउँछ। यसको काम भनेको यौन सम्बन्ध कायम गर्न सहज गराउनु हो। तर रजोनिवृत्ति भइसकेका वा सो अवस्थामा नजिक रहेका मामिलामा त्यस्तो पानी कम उत्पादन हुन्छ। योनि सुक्खा भएपछि यौन सम्पर्क पीडादायी हुन जान्छ। पीडादायी हुने डरले पनि यौन इच्छा कम हुन थाल्छ। Journal of sex and material थेरापीका अनुसार लुब्रिकेन्टको प्रयोगले यसको स्तर बढाउन सकिन्छ, जसले यौन अनुभूतिमा पनि सुधार हुन थाल्छ र यौन जीवन सहज हुन थाल्दछ। यसको औषधि के कस्तो रहेको छ त? नम्बर 3, औषधि। एन्जाइटी, उच्च रक्तचाप, क्यान्सर, डिप्रेसनका केही औषधिको सेवनले शरीरमा परिवर्तन आउँछ। यसको प्रभाव यौन स्वास्थ्यमा पनि देखिन्छ, जसका कारण महिलाले यौन उत्तेजनाको समस्याको सामना गर्नुपर्ने हुन्छ। नम्बर 4, मानसिक तनाव। सम्बन्धमा बढ्दो तनावले यौन स्वास्थ्यलाई असर गर्छ, जसले गर्दा पार्टनरसँगको भावनात्मक लगाव कम हुन थाल्छ, जसको असर यौन जीवनमा देखिन थाल्छ। यसबाहेक डिप्रेसन वा जे कुरामा पनि आफूलाई दोषी देख्ने भावना पनि यो समस्याको कारण बन्न सक्छ। त्यसैगरी समस्याबाट कसरी बाहिर निस्किने त? यस समस्याबाट बाहिर आउन चिकित्सकको स्वास्थ्य सुझाव अनुसारको केही स्वास्थ्य परीक्षण आवश्यक हुन्छ। चिकित्सकले हर्मोनमा समस्या देखि हर्मोनल थेरापी गर्न सुझाउँछन् भने जसले शरीरमा एस्ट्रोजन र टेस्टोस्टेरोन हर्मोनको स्तरलाई सन्तुलनमा ल्याउन मद्दत गर्दछ। यसबाहेक मनोचिकित्सकको सल्लाहले तनाव र चिन्ता कम गर्न मद्दत गर्दछ। साथै यौन उत्तेजना कायम राख्न यौन चिकित्सकसँग परामर्श लिन उपयुक्त हुन्छ। तर यौन उत्तेजना बढाउने भन्दै बजारमा निस्किएका औषधिहरू बिना परामर्श हचुवाको भरमा खानु हुँदैन। यस्ता औषधिको आफ्नै साइड इफेक्ट हुन्छ। त्यसैले अनुभवी चिकित्सकको सल्लाहमा मात्र कुनै ठोस कदम चाल्न उपयुक्त हुन्छ। यो कुरामा भने तपाईँहरूले ध्यान दिनुहोला। दर्शक महानुभावहरू, यो खबर एकदमै धेरै महत्त्वपूर्ण भएकाले तपाईँहरूले यो खबरलाई सक्दो सेयर गर्नुहोला। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।